नमस्कार, कार्यक्रम संसद सरोकारमा स्वागत छ। संसद भनेको राष्ट्रिय नीति र कानुन निर्माण गर्ने वैधानिक थलो हो। संसदमा राष्ट्रिय महत्त्वका विषयमा सामूहिक, व्यवस्थित र प्रक्रियागत ढङ्गले छलफल गरिन्छ। नागरिकको प्रतिनिधित्व गर्दै जनभावनालाई नीति र कानुनमा समेट्नुका साथै सरकारको काम कारबाहीबारे निगरानी गरी जवाफदेही बनाउने काम पनि संसदको नै हो। यही संसदका गतिविधि आम सरकारका विषय हुन्छन्। हामीले संसदका गतिविधि र सरकारवालाको चासोलाई समेत समावेश गरी कार्यक्रम संसद सरोकार निर्माण र प्रसारण गर्दै आएका छौँ। संघीय संसदको सहयोगमा नेपाल टेलिभिजनले निर्माण गरेको यो कार्यक्रम हरेक आइतबार साँझ 7:25 बजे एनटिभी न्युजबाट प्रसारण हुने गर्दछ। दर्शकवृन्द, बर्खे अधिवेशन अन्त्य भएको करिब 4.5 महिनापछि हिउँदे अधिवेशन सुरु हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले यही माघ 18 गते दिउँसो 1 बजे बस्ने गरी संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्रिपरिषदको सिफारिस अनुसार राष्ट्रपति पौडेलले हिउँदे अधिवेशन आह्वान गर्नुभएको हो। हेरौँ यो रिपोर्ट।
सोमबार बसेको मन्त्री परिषदको बैठकले हिउँदे अधिवेशन आह्वान गर्ने निर्णय गरेसँगै मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 93 को उपधारा 1 अनुसार हिउँदे अधिवेशन आह्वान गर्नुभएको हो। संविधानतः सरकारको सिफारिसमा संसदको अधिवेशन अन्त्य र आह्वान गर्ने अधिकार राष्ट्रपतिलाई छ। राष्ट्रपति पौडेलले हिउँदे अधिवेशन आह्वान गरेसँगै संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाले बैठक सञ्चालनको लागि आवश्यक तयारी गरिरहेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले विभिन्न दलका प्रमुख सचेतकहरूसँग बैठक सञ्चालनका लागि छलफल सुरु गर्नुभएको छ। उहाँले कार्यतालिका बनाउने विषयमा समेत तयारी भइरहेको जानकारी दिनुभयो।
दलका सचेतक मान्यज्यूहरूसँग बस्ने, सत्तापक्षका सचेतक मान्यज्यूहरूसँग बस्ने, प्रतिपक्षका सचेतक मान्यज्यूहरूसँग बस्ने, सत्तापक्ष प्रतिपक्ष दुइटैका संयुक्त के भनेदेखि आवश्यकता पर्यो भने मिटिङहरू गर्ने र त्यस पछाडि कार्यव्यवस्था परामर्श समिति छ हाम्रो, त्यसको बैठकहरू गर्ने र गर्नुपर्ने कामहरूको बारेमा उहाँहरूसँग राय परामर्श गर्ने, उहाँहरूका रायहरू लिने, सल्लाहहरू लिने, त्यसको आधारबाट कङ्क्रिट अब के भनेदेखि 18 गतेको तयारी पनि कसरी गर्ने, क्यालेन्डर कसरी बनाएर जाने, धेरैभन्दा धेरै विधेयकहरू चाहिँ पारित गर्ने गरी हाम्रो प्रयत्नहरू जानेछ। भएका विधेयकहरू र ल्याउनु पर्ने विधेयकहरू बढी जानेछन्। त्यो दिशामै हामी संसदलाई चलाउन प्रभावकारी ढङ्गबाट सफल हुनेछौँ र त्यही गर्नको लागि पनि मैले सबैलाई भन्न पनि चाहन्छु।
राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सभा अन्तर्गतका समितिमा रहेका अधिकांश विधेयकहरूमाथिको छलफल सकिएको र केही विधेयकबारे त प्रतिवेदन नै तयारी अवस्थामा रहेको बताउनु भएको छ। पानी जहाज व्यवस्थापन र प्रयोगशाला सम्बन्धी विधेयक दर्ता भइसकेको भन्दै अधिवेशन सुरु भएसँगै कार्यतालिका बनाएर बैठक सञ्चालन गर्ने समेत अध्यक्ष दाहालको भनाइ छ।
कतिपय समितिहरूका प्रतिवेदन तयार छन्, ती प्रतिवेदन पनि हाम्रो आफ्नै चाहिँ उ भएको हुनाले बिजनेस हुन्छ, त्यहाँ पनि हामी तयारै छौँ। अर्को प्रतिनिधि सभामा जो चाहिँ अहिले विचाराधीन छन् नि 15वटा विधेयक, ती विधेयक त्यहाँ त आयो भने फेरि हामीलाई त्यहाँ पनि कामको चाहिँ मेसो मिल्छ, अथवा अरू नयाँ विधेयकहरू दर्ता गर्ने कुरा पनि हुन सक्ने कुरा भयो। अब अहिले फेरि अध्यादेश जो सरकारले जारी गर्यो त्यो अध्यादेशलाई प्रतिस्थापन गर्न त अर्को नयाँ कानुन त आउनै पर्यो फेरि 60 दिनभित्र, होइन? त्यसले गर्दा अहिले चाहिँ अब बिजनेसको हिसाब किताबले त्यति धेरै अप्ठ्यारो नपर्ला जस्तो देख्छु मैले।
यसैबीच सभामुख घिमिरेले संघीय संसदको हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउने सन्दर्भमा सत्तारूढ दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। सिंहदरबारमा आइतबार भएको छलफलका क्रममा सभामुख घिमिरेले सदनलाई प्रभावकारी ढंगले अघि बढाउने वातावरण बनाउन र विधेयकहरूलाई छिटो अघि बढाई बिजनेस दिन आग्रह गर्नुभयो। समितिमा अल्झिएर रहेका विधेयक, अघिल्लो संसददेखि थाँतीरहेका केही विषय लगायतमा सभामुखले चासो व्यक्त गर्नुभएको कंग्रेस मुख्य सचेतक श्याम घिमिरेले जानकारी दिनुभयो। उहाँले सदनलाई सहज ढंगले अघि बढाउन आफूहरूको सकारात्मक पहल हुने प्रतिबद्धता जनाएको पनि जानकारी दिनुभयो। त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले संसदको प्रभावकारिताका साथै महत्त्वपूर्ण विधेयक अघि बढाउन सत्तारूढ दलले सहयोग गर्नुपर्नेमा सभामुखको जोड रहेको बताउनु भएको छ। माघ 18 गते बस्ने बैठकमा प्रधानमन्त्री सहित शीर्ष नेताले सम्बोधन गर्ने तय भएको उहाँले बताउनुभयो। उहाँले संविधान कार्यान्वयनका लागि आवश्यक विधेयकहरूलाई पनि अघि बढाउन पहल कदमी गर्न सभामुखले आग्रह गर्नुभएको जानकारी दिनुभयो।
आजको बैठक खास गरी यो अहिलेको बैठकले गर्ने भौतिक तयारीदेखि लिएर अन्य विषयवस्तुहरूका विषयमा सत्तारूढ दलको धारणा उहाँले बुझ्न खोज्नुभएको, सभामुखले बुझ्न खोज्नुभएको हामीले आफ्ना कुराहरू राख्यौँ।
हाउसको प्रभावकारिता मुख्य विषय हो। अब नियमित विधेयकहरूका प्रक्रियाका सन्दर्भमा अब विचाराधीन विधेयकहरू अगाडि बढाउने प्रसङ्गहरू पनि उहाँले जोड्नुभयो। यसमा दुई दलले अलिकति बढी प्रभावकारी पहलकदमी प्रमुख सचेतकहरूको तर्फबाट रहोस् भन्ने उहाँको अपेक्षा छ। त्यो नियमित उहाँले गरिरहनु भएको छ, त्यसप्रति हाम्रो आभार छ उहाँप्रति। र अर्को कुरा, संसदको पहिलो बैठक 18 गते हुँदैछ। यो पाँचौँ अधिवेशन हो। यो अधिवेशन एकदम सृजनात्मक होस्, रचनात्मक होस्, डे फर्स्टदेखि नै त्यस हिसाबले बैठक अगाडि जाओस् भन्ने उहाँको अपेक्षा छ। त्यस हिसाबले आवश्यक सरकार ल्याउने विधेयकहरूका बारेको तयारीका सन्दर्भमा पनि एक प्रकारको सन्देश सङ्केत प्राप्त होस् भन्ने उहाँको अपेक्षा छ। त्यसै गरी अरू कतिपय व्यवस्थापन कार्यसँग जोडिएका विषयहरू पनि छन्, ती लगायतको पक्षमा पनि उहाँले केही विषयहरू राख्नुभएको छ। र पहिलो दिनको बैठकमा विशेष गरी शीर्षस्थ नेताहरू, प्रधानमन्त्री सहित शीर्षस्थ नेताहरूले सम्बोधन गरेर आगामी हाउस असाध्यै प्रभावकारी हुने गरी अगाडि बढ्ने, हाउसले प्राप्त गर्नुपर्ने बिजनेसहरूमा कुनै कमी नहुने र स्वयं पार्लियामेन्टले पनि आफूले गर्नुपर्ने कामहरूका सन्दर्भमा पार्लियामेन्ट्री कमिटीमा भएका विचाराधीन विषयका सन्दर्भमा पनि अगाडि बढाउने, सरकारले नयाँ संविधान कानुनसँग जोडेका र प्रिभेलिङ ललाई व्यवस्थित गर्न कतिपय संशोधनहरू गर्न पर्ने छ भने त्यो पनि गरेर ल्याउने, यो पाटोमा पनि विशेष गरी मेजर सत्तारूढ दलका दुई प्रमुख सचेतकहरूको पहलकदमी होस्, भूमिका रहोस् भन्ने उहाँको एउटा भनाइ थियो। यसमा चाहिँ हामीले अब हाम्रो तहबाट गरिने कुराहरूमा हामीले त्यो गर्ने कुरा पनि हामीले वचन दिएका छौँ।
संसदको बर्खे अधिवेशन गत भदौ 31 गते नै समाप्त भएको थियो। लामो समयसम्म पनि संसद अधिवेशन सुरु नभएपछि सरकारको आलोचना हुँदै आएको थियो। सरकारले पुस 14 गते सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, पुस 29 गते सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेको थियो। यसैगरी माघ 2 गते भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पनि जारी गर्यो। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले जारी गरेका अध्यादेश अबको संसदको प्राथमिकतामा पर्ने संसद सचिवालयले जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संसदको हिउँदे अधिवेशन आह्वान गरेसँगै संघीय संसदका दुवै बैठकको तयारी धमाधम भइरहेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सदन सञ्चालनका लागि विभिन्न दलका प्रमुख सचेतकहरूसँग छलफल सुरु गर्नुभएको छ। समितिमा विचाराधीन 4 विधेयक सदनमा प्रस्तुत गर्ने गरी प्रतिवेदन तयार पारेर राखिएको छ भने 2वटा विधेयक राष्ट्रिय सभामा दर्ता भएका छन्। संघीय संसद अन्तर्गतका दुवै सदनको हिउँदे अधिवेशन सुरु हुन अब केही दिन मात्रै बाँकी छ। हिउँदे अधिवेशनका लागि प्राविधिक तथा भौतिक तयारी भइरहेको संसद सचिवालयको भनाइ छ। संघीय संसदका 14वटा विषयगत समितिमा रहेका 19वटा विधेयकमध्ये 4वटा विधेयकमाथिको छलफल टुङ्गिएर प्रतिवेदन तयार भइसकेको छ। राष्ट्रिय सभा अन्तर्गतका समितिमा रहेका 4 मध्ये मिडिया काउन्सिल विधेयक 2080 र नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथिको छलफल सकेर समितिले प्रतिवेदन नै तयार पारेको संसद सचिवालयले जानकारी दिएको छ। त्यस्तै प्रतिनिधि सभा अन्तर्गतका समितिमा रहेका 15 मध्ये सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथिको छलफल सकेर प्रतिवेदन तयार भएको छ। त्यस्तै पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 राष्ट्रिय सभामा दर्ता भएका छन्।
सङ्घीय संसद सचिवालय सभाको बैठकहरू सञ्चालनका लागि तयारी अवस्थामा नै छ। अधिवेशन आह्वान भइसके पछाडि चाहिँ हाम्रो अवस्थालाई पुनः एकचोटि परीक्षण गर्ने काम चाहिँ हुन्छ। जस्तो प्राविधिक रूपमा के कसो छ सञ्चालनको अवस्था हैन, त्यो कुराहरूको अनि सिट व्यवस्थापन लगायतका अन्य अन्य विभिन्न सबै पक्षहरूमा चाहिँ सचिवालयले काम गरि नै रहेको छ। यो नियमित रूपमा भइ पनि रहेको हुन्छ, हामीले गरिरहेका छौँ। बैठक सञ्चालनको लागि हामी तयारी अवस्थामा नै छौँ।
अलिअलि भएको कुनै विषयवस्तु त्यस्ता केही हुन्छन्, जस्तो सफ्टवेयरहरू अलिकति अपग्रेड गर्ने लगायतका यस्ता उस्ता सानो मसिनो प्रविधिका कामहरू चाहिँ हामीले गरि पनि रहेछौँ, त्यो भइ नै हाल्छ। विधेयकको सन्दर्भमा चाहिँ अहिलेको तत्काल भनेको चाहिँ प्रतिनिधि सभातर्फका समितिहरूमा 15वटा विधेयकहरू विचाराधीन रहेको अवस्था थियो। त्यसै गरेर राष्ट्रिय सभातर्फ चाहिँ 4वटा विधेयकहरू समितिमा विचाराधीन रहेको अवस्था हो। यी विधेयकहरूमध्ये प्रतिनिधि सभातर्फ दुईटा विधेयकहरू को चाहिँ लगभग समितिको प्रतिवेदन तयार भइसकेको अवस्था छ भने राष्ट्रिय सभातर्फ पनि दुईटा विधेयकहरूको समितिको प्रतिवेदन तयार भइसकेको अवस्था छ।
समितिमा लामो समयदेखि विधेयकहरू विचाराधीन अवस्थामा रहेका कारण कानून निर्माणमा समेत असर गरेको भन्दै सभामुख देवराज घिमिरेले भने नियमावली संशोधन गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले विधेयक समितिमा पठाएको निश्चित समयभित्र छलफल गरिसक्नुपर्ने गरी समय तोक्ने गरी विज्ञसँगको छलफललाई समेत अघि बढाएको बताउनुभयो। बैठकमा गणपूरक संख्याको विषय पनि उठ्न थालेपछि अब यस विषयमा पनि संशोधनको आवश्यकता महसुस गरिएको सभामुख घिमिरेले बताउनुभयो।
गणपूरक सङ्ख्याले पनि रोकिएको छ। अब यसलाई पनि केही छलफल गर्नुपर्छ कि भन्ने कुरा पनि उठिरहेको छ। विगतकै पो ठिक थियो कि भन्ने पनि उठिरहेको छ। अर्को व्यवस्था के छ भने दुईपल्टसम्म, दुईवटा बैठकसम्ममा पनि गणपूरक सङ्ख्या 51% पुगेन भने उपस्थित सङ्ख्याले गर्न सक्ने अथवा एक चौथाइले गर्न सक्ने भन्ने अहिलेको पनि व्यवस्था छ। त्यसलाई पनि हामीले प्र्याक्टिसमा त्यति लगिरहेका छैनौँ। त्यसलाई प्र्याक्टिसमा लाने कि यी तपाईँले उठाउनुभएका जस्ता कुराहरू चाहिँ समय सीमा तोकेर जाने केही प्रबन्ध गर्ने कि भन्ने पनि, अनि यो गणपूरक सङ्ख्यालाई पनि केही छलफल गर्नुपर्छ कि भन्ने पनि कुराहरू बहसका विषयहरू छन् र सरकारले पनि त्यो ढङ्गबाट बाहिर अभिव्यक्तिहरू गरिरहेको छ। संसदको प्रभावकारिता के गर्दा हुन्छ भन्ने कुरा संसदले यसपालि सोचेर यस्ता कुराहरू पनि गर्नुपर्ने हुन पनि सक्छ।
बर्खे अधिवेशनका क्रममा दर्ता भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2080 फिर्ता लिने गरी सरकारले संसद सचिवालयलाई सूचना दिएको छ। सचिवालयका अनुसार विधेयक दफावार छलफलका लागि भदौमा अर्थ समितिमा पठाइएको थियो। सभाबाट पारित भएर कुनै समितिमा पठाइएको विधेयक सरकारले प्रक्रिया पूरा गरेर फिर्ता लिन सक्ने व्यवस्था नियमावलीले गरेको छ। सरकारले ल्याएका अध्यादेशहरूमा आफ्ना फरक मत वा असहमति भए पनि संसदमा व्यक्त गर्न नपाइने निर्णय नेपाली काङ्ग्रेसले गरेको छ। शनिबार काङ्ग्रेसका पदाधिकारी, पूर्व पदाधिकारी, मन्त्री र सांसदहरूको उपस्थितिमा भएको बैठकले सरकारमा सहभागी दलले सरकारले ल्याएको अध्यादेशका सन्दर्भमा फरक मत राख्न नपाउने निर्णय गरेको हो। बैठकमा सभापति शेरबहादुर देउवाले अध्यादेशका सन्दर्भमा आफ्नो फरक मत भए आन्तरिक रूपमा छलफल गर्न तर संसद र सार्वजनिक मञ्चहरूमा फरक मत नराख्न निर्देशन दिनुभएको हो। आर्थिक क्षेत्रमा देखिने गरी सुधारका काम गर्न केही विधेयकलाई संशोधन गर्नै पर्ने बाध्यता भएको हुनाले यसलाई अध्यादेशका रूपमा ल्याइएको सभापति देउवाको भनाइ छ। यसैबीच आइतबार नेपाली काङ्ग्रेस संसदीय दलको बैठक बसेको छ। बैठकले सांसदहरूलाई 18 गतेदेखि सुरु हुने संघीय संसदका दुवै बैठकमा सक्रियतापूर्वक सहभागी हुन र सरकारले गरेको निर्णयमा एकजुट रहन आग्रह गरेको छ। दर्शकवृन्द, यति बेला सिमेन्टको मूल्य आकाशिएको छ। पछिल्लो 3 महिनाको अवधिमा एक बोरा सिमेन्टको मूल्य 20 देखि 50% सम्मले बढेको छ। यसरी सिमेन्टको मूल्य अत्याधिक बढेपछि सार्वजनिक लेखा समितिले सरकारवालालाई बोलाएर छलफल गरेको छ। समितिले सिमेन्टको मूल्य बढ्नुमा ठोस आधार र कारण नदेखिएको भन्दै मूल्य समायोजन गर्न सरकारलाई निर्देशन दिएको छ। उद्योग मन्त्री दामोदर भण्डारीले सरकारले समस्याको तत्काल समाधान खोज्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हेरौँ यो रिपोर्ट।
केही महिना पहिले 400 रुपियाँ रहेको सिमेन्टको बोराको मूल्य 700 भन्दा माथि पुगेको छ। विद्युत, ढुवानी, श्रमिक र इन्धनको मूल्य नबढे पनि सिमेन्टको मूल्य बढेपछि उपभोक्तादेखि सरोकारवालाले समेत चासो राखेका छन्। सिमेन्टको मूल्य निरन्तर बढेपछि प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी, समितिका सांसद, उद्योगी तथा निर्माण व्यवसायीहरूसँग छलफल गरेको छ। बुधबार सिंहदरबारमा बसेको समितिको बैठकमा सभापति ऋषिकेश पोखरेलले सिमेन्टको मूल्य समायोजन गर्न सरकारलाई निर्देशन दिनुभएको छ। यति धेरै मूल्य बढ्नुपर्ने ठोस आधार र कारण नभएको उल्लेख गर्दै बैठकले मूल्य समायोजन गर्न निर्देशन दिएको हो।
मूल्यवृद्धि तथा तथ्यमा आधारित एवं न्यायोचित हुनुपर्छ।
पुरानो घाटालाई पूर्ति गर्ने प्रयोजनका लागि प्राइस एसेसमेन्ट गरिने कार्यलाई वैध मान्न सकिँदैन। त्यसैले सिमेन्टमा भएको मूल्य वृद्धि प्रथम दृष्टिमा अस्वाभाविक देखिएकोले विस्तृत अध्ययन विश्लेषण गरी तत्काल मूल्य वृद्धि नियन्त्रण गर्न समितिको यो बैठक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भण्डारीले सिमेन्ट उत्पादक तथा निर्माण व्यवसायका साथै उपभोक्तासँग समेत समन्वय गरेर समस्याको समाधान गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्टुलिङ मूल्य वृद्धि गरी कृत्रिम अभाव अन्त्य गर्न सरकार लागि परेको बताउँदै सरकारले समस्याको तत्काल सम्बोधन गर्ने उल्लेख गर्नुभयो।
उत्पादनमा अभाव, बजारमा अभाव लगायतका कुराहरू निर्माण के अरे यो सिमेन्ट उत्पादक सङ्घले यो कुरा चाहिँ उहाँहरूको तर्फबाट फुल फेजमा हामी उत्पादन गर्छौँ। लोड सेडिङ यद्यपि छ, तर उद्योगको आधारमा हामी चाहिँ त्यो गर्छौँ। कस्ट अफ प्रोडक्टको आधारमा हाम्रो थोरै मूल्य बढ्नुपर्छ भन्ने उहाँहरूको माग थियो। त्यो करिब करिब मूल्य समायोजन चाहिँ भइसकेको थियो। जहाँ हामी चाहिँ रोकिएका छौँ त्यसमा चाहिँ अगाडि बढेर चाँडै यसलाई हामी टुङ्ग्याउँछौँ भन्ने कुराको म यो समितिमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सांसदहरूले सिमेन्टको मूल्य बढ्नुमा संयोग मात्रै नभएर नियत खराब भएको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। सांसदहरूले लागत अनुसार उचित मूल्य लिन आग्रह गर्दै उद्योगीहरूले कालोबजारी गरी कार्टुलिङ गर्न नपाउने उल्लेख गर्नुभयो। सिमेन्टको अस्वाभाविक मूल्य वृद्धि भएको भन्दै उहाँहरूले उपभोक्तालाई मर्का पारेर उद्योगी पोस्ने काम गर्न नहुने भन्दै आक्रोश व्यक्त गर्नुभयो। त्यस्तै सांसदहरूले सिमेन्टको मूल्य वृद्धिले उपभोक्तालाई समस्या भएको भन्दै मूल्य घटाउन माग गर्नुभयो।
स्क्यारसिटीलाई क्रिएट गरेर मूल्य बढाएको छ मैले बुझ्छु। लागत तपाईँहरूको स्थिति हो। लागत तपाईँहरूले समात्दै समात्नु भएन। लागतलाई यदि समातेको हो भने यहाँ एउटा चिठी आएको छ, 365 रुपियाँ पिपिसी सिमेन्ट र ओपिसी 465ले बेचेको आज 811 चाहिँ फ्याक्ट्री प्राइस भनेर यहाँ बसाल्न आएको छ भन्नुभयो।
तपाईहरुलाई बरु कहाँ मद्दत गर्नुपर्ने हो त्यो त गर्नै पर्छ, तर कार्टेलिङ गरेर उद्योग चलाउन चाहिँ पाइँदैन। यो कुरा तपाईहरुले सच्याउनु पर्छ। यो आज हामीले निर्देशन दिएर वा नदिएर हुने कुरा भन्दा पनि यो त मन्त्रीजीले जिम्मा लिनु पर्यो नि, सरकारले जिम्मा लिनु पर्यो नि।
बैठकमा सिमेन्ट उत्पादक संघका अध्यक्ष रघुनन्दन मारूले बजारमा माग बढ्दा मूल्य बढ्ने र माग घट्दा स्वाभाविक रूपमा मूल्य घट्ने उल्लेख गर्दै सिमेन्टको माग बढेका कारण मूल्य वृद्धि हुनु स्वाभाविक भएको बताउनुभयो। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले भने उद्योगीहरूले बिना कारण सिमेन्टको मूल्य दोब्बर बनाएको भन्दै त्यसले धेरै विकासका काममा व्यावहारिक समस्या उत्पन्न भएको बताउनुभयो। नेपालले निर्यात गरेको सिमेन्ट भारतीय बजारमा भने मूल्य वृद्धि नभएको भन्दै सांसदहरूले संसदीय उपसमिति नै बनाएर अध्ययन र अनुगमन गर्नुपर्ने माग समेत गर्नुभएको छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले भन्सार विधेयकसँग जोडिएका विषयमा लुम्बिनी प्रदेशमा छलफल गरेको छ। लुम्बिनी प्रदेशको दक्षिण सीमासँग जोडिएका नाका र त्यहाँबाट भइरहेको राजस्व सङ्कलनको अवस्थाका बारेमा समितिले छलफल गरेको हो। प्रतिनिधि सभाले भन्सार विधेयक बनाउँदै गरेको र सो विधेयकमा छलफलमा आएका विषयलाई समेट्ने समितिका सभापति सन्तोष चालिसेले बताउनुभयो।
अब यो पूर्व पश्चिम उत्तर दक्षिणका नाकाहरू जुन मुलुकको जुन हाम्रो लागि ट्याक्सको ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने नाकाहरूको हामी आफैले अनुभव गरेर त्यहाँको प्रत्यक्ष चाहिने कुरा बुझेर अनि प्रदेश सरकारको यो जहाँ अहिले आर्थिक मामिला मन्त्रालयमा हामी छौँ, यहाँहरूको अप्ठ्यारो सप्ठ्यारो बुझेर गएर अनि हामीले चल्दै गरेको हाम्रो चाहिँ भन्सार विधेयकमा समावेश गरेर अगाडि बढ्ने उद्देश्यका साथ हामी चाहिँ यहाँ आइपुगेका छौँ।
लुम्बिनी प्रदेश आर्थिक मामिला मन्त्रालयका सचिव दिलाराम पन्थीले भन्सार ऐन बनाउँदै गर्दा औद्योगिक नीति, व्यावसायिक नीतिलाई पनि सँगसँगै अध्ययन गर्न सुझाव दिनुभएको छ। उत्पादन लागत बढ्दै गर्दा विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था रहेको विषय समेत छलफलमा उठान गरिएको थियो। अर्थ समितिले यसअघि नेपालगञ्ज भन्सार कार्यालयको समेत अनुगमन तथा सरोकारवाला पक्षसँग छलफल गरेको थियो।
दर्शकवृन्द, कार्यक्रम संसद सरोकारको समय आजलाई सकियो। यो कार्यक्रम तपाईँ एनटिभी न्युज च्यानलका साथै नेपाल टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। संसद सरोकारको अर्को श्रृङ्खला लिएर फेरि अर्को हप्ता आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।